म आज स्कुल जान्न।
ल, नरौ, म तिमीसँगै स्कुल जाउँला। ल हिँड।
आजको विद्यालय व्यवस्थापन समितिको बैठकमा सबैलाई स्वागत छ। हाम्रो विद्यालयमा भर्ना हुने र नियमित आउने बालबालिकाको सङ्ख्या कमी हुँदै गएको छ। किन यस्तो हुँदैछ?
मेरो छोरालाई हिँड्न गाह्रो छ। बरु पारी गाउँको स्कुल जान सजिलो छ, उतै भर्ना गरिदिनु। म यो स्कुल जान्न भन्छ।
मेरो छोरी स्कुल जाने बेला भयो कि जहिले रुन्छिन्। विद्यालयमा उनलाई नराम्रो व्यवहार गरिन्छ रे, अनि जान्न भन्छिन्। उनलाई सरले पिट्नुहुन्छ रे, नराम्रो शब्द प्रयोग गरेर गाली पनि गर्नुहुन्छ रे।
मेरो बाबु अस्तिको भूकम्प गएको दिनदेखि डरले स्कुल नै आउन मान्दैन। विद्यालयको भवन र पर्खाल पनि कति बेला भत्किएला जस्तो छ। बाहिर खेल मैदान पनि सुरक्षित छैन।
विद्यालय शान्ति क्षेत्र भनेर घोषणा त गर्यौँ, तर राजनीतिक कार्यक्रम प्राय यहीँ हुन्छ। अलि ठुला विद्यार्थीहरूलाई चुनावमा पनि प्रयोग गरिन्छ। शिक्षकहरूलाई पनि चन्दाको लागि दबाब दिने गरिन्छ।
हामीले आफ्ना गुनासा राख्नका लागि कुनै व्यवस्था छैन। आचार संहिता छ तर कार्यान्वयन चाहिँ भएन।
ओहो, विद्यालयमा त निकै धेरै समस्याहरू रहेछन्। हामीले यसको सुधारका लागि तत्काल कदम चाल्नु पर्दछ। सरस्वती विद्यालय पनि यस्तै अवस्थाबाट नमुना र सुरक्षित विद्यालयका रूपमा परिवर्तन भयो। उहाँहरूले कसरी गर्नुभयो बुझौँ है त।
नमस्कार। पहिले हामीले हाम्रा विद्यालयमा भएका समस्याहरू पहिचान गर्यौँ। पहिचान भएका कुराहरूलाई विद्यालय सुधार योजनामा समावेश गरी कार्यान्वयनको लागि जिम्मेवारीलाई सम्पर्क शिक्षकहरूमा बाँडफाँड गर्यौँ। हाम्रो विद्यालयमा विद्यालयको विपद जोखिम न्यूनीकरण सम्पर्क शिक्षक, गुनासो सुनुवाई सम्पर्क शिक्षक, लैङ्गिक समता सामाजिक समावेशीकरण सम्पर्क शिक्षक हुनुहुन्छ।
म विद्यालयको विपद जोखिम न्यूनीकरण सम्पर्क शिक्षक। सुरुमा हामीले विद्यालयमा हुने जोखिम र क्षमताको लेखाजोखा, विद्यालय स्वमूल्याङ्कनको लेखाजोखा, मानव शरीर नक्साङ्कन र विद्यालयका आधारभूत तथ्याङ्क विश्लेषण गरी सबैको सहभागितामा विद्यालय सुधार योजना तयार गर्यौँ। विद्यालयमा रहेका भवन, शौचालय, पर्खाल, खानेपानी, खेल मैदान आदि जस्ता जोखिमयुक्त संरचनालाई मर्मत सम्भार गरी जोखिमप्रति सबैलाई सचेत बनायौँ। पाठ्यक्रमले तोकेअनुसार विद्यालय सुरक्षा र विपद जोखिम न्यूनीकरण तथा बाल संरक्षणका विषयमा केन्द्रित भई शिक्षण सिकाइ कार्यलाई निरन्तरता दिइरहेका छौँ। हरेक वर्ष कम्तीमा 2 पटक जोखिम पूर्व तयारी सम्बन्धी नमुना अभ्यास गराई सङ्कटको सामना गर्न सक्ने विश्वासको वृद्धि गर्ने प्रयास गराइरहेका छौँ। पूर्व तयारी र प्रतिकार्यका क्रियाकलापहरू र आपतकालीन अवस्थामा बाल संरक्षण र शिक्षाको निरन्तरताका लागि आपतकालीन योजना तयार गरी कार्यान्वयन गर्यौँ।
हिंसारहित विद्यालय निर्माण गर्न बालबालिकामाथि हुन सक्ने शारीरिक, भावनात्मक र यौन दुर्व्यवहार, दण्ड सजाय, लैङ्गिक हिंसा, भेदभाव लगायतका जोखिमलाई कम गर्न हामीले सबैको सहभागितामा विद्यालयमा बाल संरक्षण मापदण्ड र आचार संहिता तयार गरी त्यसको कार्यान्वयन गर्यौँ। गुनासो सुनवाई समितिको गठन गरी गुनासो पेटिका राख्यौँ। गुनासो गर्न विद्यार्थीलाई प्रोत्साहनका साथै गुनासो सुनवाईबारे सबैलाई जानकारी दियौँ। हामी शिक्षकहरूले सकारात्मक अनुशासन, दण्डरहित शिक्षण र मनोसामाजिक हेरचाह सम्बन्धी तालिम लियौँ। विद्यार्थीलाई मनोसामाजिक परामर्श, आवश्यक परेको बेलामा सिफारिस गर्ने पद्धति र मनोसामाजिक परामर्शकर्ता र सेवा दिने संस्थाहरूको सम्पर्क विवरण अद्यावधिक गर्यौँ। र अझै महत्त्वपूर्ण कुरा, राजनीतिक दलहरूको सहयोगमा विद्यालयमा शिक्षालाई बाधा पुर्याउने राजनैतिक कार्यहरूलाई पूर्ण रूपमा बन्द गरी शान्ति क्षेत्र रूपमा कार्यान्वयन गर्यौँ।
म विद्यालयको लैङ्गिक समता सामाजिक समावेशीकरण सम्पर्क शिक्षक। हामीले विद्यालयमा हुने हरेक समितिमा महिला, अपाङ्गता भएका व्यक्ति र सामाजिक रूपमा पछाडि परिएका समूहको समावेशिता सुनिश्चित गर्यौँ। विद्यालयका भौतिक संरचनाहरू जस्तै शौचालय, ऱ्याम्प, रेलिङ लगायतलाई लैङ्गिक, बाल र अपाङ्गता मैत्री बनायौँ। विद्यालयमा सुरक्षित पिउने पानी र सरसफाइका लागि पर्याप्त सुविधा तयार पार्यौँ। विद्यालयमा छात्र, छात्रा र यौनिक अल्पसंख्यकका लागि छुट्टा छुट्टै शौचालय र बालिकाका लागि निशुल्क स्यानिटरी प्याडको व्यवस्था गर्यौँ।
यति काम हामीले मात्रै गर्न सम्भव थिएन।
त्यसैले पालिकाले सुरक्षित विद्यालय सम्बन्धी नीति तयार गर्यो। सम्भावित प्रकोपलाई सम्बोधन गर्ने गरी भौतिक संरचनाको निर्माण, पुनर्निर्माण र मर्मत सम्भारको लागि उचित बजेट विनियोजन गर्यो। सरोकारवालाको क्षमता अभिवृद्धि, यसको कार्यान्वयनको अनुगमनका साथै आपतकालीन अवस्थामा बालबालिकाको शिक्षा र संरक्षणलाई सदैव पहिलो प्राथमिकतामा राखी उनीहरूको अधिकार सुनिश्चित गर्न मद्दत गर्यो।
ल, अब हामी पनि हाम्रो विद्यालय सुरक्षित बनाउन प्रतिबद्ध छौँ।
आजकल त छोरीलाई तिमीलाई सन्चो छैन, नजाऊ भन्दा पनि नाइ, म स्कुल जान्छु, हाम्रो स्कुल कति रमाइलो छ भन्छे। विद्यालय कस्तो परिवर्तन भएको है।
हामी सबैको प्रयासले त हाम्रो विद्यालय सुरक्षित र सबैका लागि स्वागत योग्य छ। विद्यार्थीहरू पनि ढुक्क र खुसीका साथ नियमित स्कुल आउँछन् र भर्ना पनि उल्लेख्य रूपले बढेको छ। अब तपाईँहरूको विद्यालय पनि सुरक्षित बनाउने कि?